जागरण अभियान पार्टीले स्थानीय तह केन्द्रित गरेर, पालिका तह केन्द्रित गरेर आयोजना गर्दैछ। मिसन ग्रासरुट अभियान हामीले जुन सफलताका साथ सम्पन्न गर्यौँ, यसलाई त्यो सफलताका साथ सम्पन्न गर्दैछौँ। यो जागरण अभियान कुन मोडालिटीमा अगाडि बढ्छ भनेर पार्टीले तपाईँहरूको सामूहिक कार्यसूची नै बनाएर, कार्यक्रम बनाएर पठाएको छ। त्यसलाई हामीले अध्ययन गर्नै पर्छ। बागमतीभित्रका 98वटा पालिकाहरूमा, मैले भनेको अहिलेको बागमती भनेको पार्टीको विधानले अहिले परिभाषा गरेको बागमती उपत्यका बाहेक 10वटा जिल्लाका 98वटै पालिकामा आजबाट हामी यसको शुभारम्भ, यद्यपि तपाईँहरूले धेरै ठाउँमा बैठक बसेर काम सुरु गरिसक्नु भएको छ, तर औपचारिक शुभारम्भ हामी गर्दैछौँ। त्यही भएर उद्घाटनको मोडालिटी पनि तपाईँले यहाँ देखिरहनु भएको छ। हामीले 7वटा मैनबत्ती यहाँ राखेका छौँ। अध्यक्षज्यूले बिचको ठुलो रातो मैनबत्ती बाल्नुहुनेछ र त्यस पछाडि प्रदेशको तर्फबाट, जिल्लाको तर्फबाट, पालिकाको तर्फबाट, विभागको तर्फबाट, वडाको तर्फबाट मैनबत्तीहरू बालिनेछ र त्यसको शुभारम्भ भएको हामी घोषणा गर्नेछौँ। बागमती प्रदेशले एउटा लोगो हामीले बनाएका छौँ। पार्टी अध्यक्ष आएपछि हामी त्यो जुन सेतो ब्यानर त्यहाँ तयार पारेका छौँ, त्यहाँ लोगो प्रदर्शन गर्छौँ र जागरण अभियानको एउटा लोगो पनि हामी आज सार्वजनिक गर्दैछौँ। र यसमा अघि महासचिवगणले धेरै कुरा स्पष्ट पार्नुभयो। म तपाईँहरूलाई के के कुराहरू स्पष्ट पार्न चाहन्छु। पहिलो कुरा, पार्टीको नेता तथा कार्यकर्ताहरूलाई जागृत बनाउनु र उत्साहित बनाउनु यसको मुख्य काम हो। हामीले विभिन्न खालका जनसङ्गठनका कार्यक्रमहरू गऱ्यौँ, विभागका कार्यक्रम गऱ्यौँ, सल्लाहकारहरूको भेला गऱ्यौँ, शपथ ग्रहण कार्यक्रम गऱ्यौँ। काभ्रे, नुवाकोट, भक्तपुर लगायतका जिल्लाहरूका बैठकहरूमा म सहभागी भएर आएँ। साथीभाइहरूका कुरा सुन्दा हामी नेता कार्यकर्ता पङ्क्ति साम्राज्यवादीहरूले न्युज रुममा बनाएको न्युजबाट प्रभावित छौँ, वार रुममा बनाएको र उनीहरूले अल्गोरिदम मार्फत हामीलाई भरिदिएको दिमागबाट हामी प्रभावित छौँ भन्ने कुरा अनुभूति हुन्छ। हामी जनतासँग नभेटेको कारणले, विकास नगरेको कारणले, हाम्रो भावना नबोल्देको कारणले, हामीसँग फोन नउठाएको कारणले, हात नमिलाएको कारणले, के के कारणले निर्वाचन परिणाम हाम्रो पक्षमा आएन भन्ने खालका टिप्पणीहरू पनि मैले सुन्छु। ती पनि कारण होलान्, हामीले हाम्रा कार्यशैलीहरू सुधार्नै पर्छ, तर के साँच्चीकै त्यो कारणले हो त निर्वाचनको परिणाम हाम्रो अनुकूल नहुनु? बिल्कुल होइन। त्यो जम्मा 5% होला, तर 95% कारण नेकपा एमाले राष्ट्रियताको पक्षमा खेलेको दृढ अडानका कारणले, भारतले बाँधेको नाकाबन्दीका विरुद्ध केपी शर्मा ओलीज्यूले चाइनामा गएर व्यापार तथा पारगमन सन्धि गरेको कारणले, हाम्रो संविधान हामी आफै जारी गर्छौँ भनेर आएका हस्तक्षेपलाई अस्वीकार गरेको कारणले, चुच्चे नक्सा बनाएको कारणले, लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई नेपालको भूभाग हो भनेर अन्तर्राष्ट्रिय के अरे संयुक्त राष्ट्रसङ्घमा दाबी गरेको कारणले, संविधान संशोधनलाई मार्फत त्यसलाई सम्बोधन गरेका कारणले, चाइना, रसिया जस्ता मुलुकका राष्ट्रपतिहरूसँग एक खालको सौहार्द सम्बन्ध बनाएको कारणले, भारतसँगका सीमाका विवादका सन्दर्भमा आफ्नो अडानलाई स्ट्रङली राखेको र मोदीलाई दुई पटक नेपालमा ल्याउन सक्ने नेता केपी शर्मा ओली मात्रै हो भन्ने कुरा संसारले बुझेका कारणले, सी जिनपिङलाई नेपालमा ल्याउन सक्ने नेता केपी ओली मात्रै हुन्।